नमस्ते, आज फेरि पनि हामीहरू नयाँ टपिकको साथ उपस्थित भइसकेका छौँ र आजको हाम्रो टपिक रहेको छ deficit financing and its impact on a Nepalese economy। Deficit financing भनेको के हो र यसको इम्प्याक्ट चाहिँ के छ त नेप्लिज इकोनोमीमा भनेर आज हामीहरू हेर्न गइरहेका छौँ। सुरुमा अब इन्ट्रोडक्सनमा जाउँ, होइन। अब deficit financing is the process by which a government funds its gap between expenditure and revenue। Deficit financing भनेको सरकारले आफ्नो खर्च र आम्दानीको ग्यापलाई पुरा गर्न ऋण लिने, पैसा छाप्ने वा सञ्चित कोष प्रयोग गर्ने प्रक्रिया हो, होइन। अब instead of increasing taxes or reducing spending, अब गभर्मेन्टले अब ट्याक्सलाई इन्क्रिज गर्ने अर स्पेन्डिङलाई रिड्युस गर्नु भन्दा पनि गभर्मेन्टले अब कसरी यो ग्यापलाई फाइनेन्स गर्छ त भन्दाखेरि बरोइङको थ्रुबाट, मनी क्रिएसनको थ्रुबाट अर रिजर्भ्सहरू युज गरेर यसलाई फन्डिङ गरिरहेको हुन्छ, होइन। अब नेपालमा चाहिँ यो प्र्याक्टिस कहिलेदेखिबाट आयो भन्दाखेरि 2008 बिएसको नेसनल बजेटपछि चाहिँ यो प्र्याक्टिस देखिएको थियो। के को कारणले, किन यसलाई किन प्र्याक्टिसमा ल्याइयो भन्दाखेरि अब लो रेभिन्यू मोबिलाइजेसनको कारणले गर्दाखेरि र हाई डेभलपमेन्ट निड्सको कारणले गर्दाखेरि यसलाई चाहिँ प्र्याक्टिसमा ल्याइयो, होइन, डेफिसिट फाइनेन्सिङलाई। अब सरकारसँग इनफ आम्दानी राजस्व नहुँदा पनि डेभलपमेन्टको काम र सार्वजनिक सेवाहरू रोक्न नपरोस् भनेर चाहिँ डेफिसिट फाइनेन्सिङहरू युज गरिन्छ, होइन, डेफिसिट फाइनेन्सिङ युज गरिन्छ। अब विशेष गरी अब आर्थिक मन्दीहरू भयो, इकोनोमिक डाउनटर्न्स अनि भूकम्प, महामारी जस्तो अब आपतकालीन अवस्थाहरूमा यसले चाहिँ सरकारलाई हस्पिटलहरू अनि राहत अनि पूर्वाधार जस्ता अत्यावश्यक कामहरूमा सञ्चालन गर्नलाई चाहिँ सहयोग गरिरहेको हुन्छ, होइन। अब यसलाई एउटा डेली लाइफमा युज हुने इक्जाम्पलको रूपबाट हेरौँ, होइन। अब deficit financing, imagine a household budget। एउटा चाहिँ हाउस होल्ड बजेटलाई इमेजिन गरौँ जसमा चाहिँ त्यो फ्यामिलीले चाहिँ आफ्नो इन्कमबाट नै उसले मन्थली एक्सपेन्सेसहरू पुरा गरिरहेको थियो। अब यहाँनिर डेफिसिट सिनेरियो के भयो त भन्दाखेरि कुनै एउटा महिनामा चाहिँ उस फ्यामिलीको एक्सपेन्सेस जस्तै कि फुड, रेन्ट, युटिलिटिजहरू चाहिँ धेरै आयो, उसको आम्दानीभन्दा धेरै देखियो। यसलाई के भनिन्छ त भन्दाखेरि डेफिसिट सिनेरियो। अब त्यो फ्यामिलीले डेफिसिट सिनेरियोलाई कसरी कभर गर्न सक्छ त भन्दाखेरि बरोइङको थ्रुबाट, होइन। अब त्यो फ्यामिलीले चाहिँ अब फ्रेन्डहरूबाट, अरू छरछिमेकहरूसँग बरो गर्न सक्छ यो एक्सपेन्सेस चुकाउनलाई, होइन। अब यो एक्सपेन्सेसलाई म्यानेज गर्नको लागि। अनि त्यसपछि अर्को के गर्न सक्छ त भन्दाखेरि सेभिङ्सहरू, उनीहरूको सेभिङ्स छ भने त्यसलाई युज गर्न सक्छ यो सर्टफल कभर गर्नको लागि। त्यसै गरेर अब अरू अरू एडिसनल कामहरू गरेर अब इन्कमलाई चाहिँ इन्क्रिज गर्न सक्छ, होइन। अनि अरू अरू काम गरेर एक्स्ट्रा मनी कमाउन सक्छ र त्यसलाई कभर गर्न सक्छ। अब त्यसै गरी अब गभर्मेन्टले चाहिँ बजेट डेफिसिटलाई चाहिँ कसरी फाइनेन्स गर्छ त भन्दाखेरि सोर्सेस अफ डेफिसिट फाइनेन्सिङ जुन भनेको सुरुमा छ डोमेस्टिक बरोइङ, होइन। अब डोमेस्टिक बरोइङ भनेको चाहिँ आन्तरिक ऋण भनेर पनि बुझिन्छ। अब नेपाल गभर्मेन्टले चाहिँ ट्रेजरी बिल्स अनि डेभलपमेन्ट बोन्डहरू आदि चाहिँ जारी गरेर कमर्सियल ब्याङ्क्स अनि त्यसपछि फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट चाहिँ ऋण लिन्छ। अब यसले चाहिँ एक्सटर्नल सोर्सहरूमा निर्भर नभई तत्काल आवश्यक रकमहरूलाई चाहिँ जुटाउन हेल्प गरिरहेको हुन्छ, होइन। अब त्यसै गरी अर्को रहेको छ फरेन बरोइङ, होइन। फरेन बरोइङमा चाहिँ अब फरेन गभर्मेन्टहरूबाट लोन लिने, मल्टिल्याटरल इन्स्टिट्युसनहरूबाट लोन लिने। अब नेपाल सरकारले विदेशी सरकारहरू तथा अब वर्ल्ड ब्याङ्क भयो, आइएमएफ भयो, होइन, एडिबी जस्ता मल्टिल्याटरल इन्स्टिट्युसनबाट चाहिँ ऋण लिन्छ। अनि यस्ता ऋणहरूले चाहिँ अब प्राय कम ब्याजदर र लामो भुक्तानी अवधि, जसलाई चाहिँ हामीले कन्सेसनल लोन पनि भन्छौँ, होइन, त्यो भएका हुन्छ, होइन, जसले गर्दाखेरि चाहिँ अब विकास तथा पूर्वाधार परियोजनाहरूमा चाहिँ सहयोग पुर्याइरहेको हुन्छ। त्यसै गरी अर्को रहेको छ मोनिटरी फाइनेन्सिङ, जुनमा चाहिँ अब सेन्ट्रल ब्याङ्कबाट बरो गर्ने कि त नयाँ नयाँ मनी प्रिन्ट गर्ने, होइन। अब यसमा चाहिँ एनआरबीले सरकारलाई ऋण उपलब्ध गराउने वा सरकारी ऋण पत्र, गभर्मेन्ट सेक्युरिटिजलाई चाहिँ खरिद गर्ने प्रक्रिया पर्छ, होइन। जुनले चाहिँ अब के प्रोभाइड गर्छ त भन्दाखेरि इमिडिएट लिक्विडिटी प्रोभाइड गरिरहेको हुन्छ। अनि युजली यो चाहिँ कसियसली युज गरिरहेको हुन्छ, होइन, कसियसली युज गरिरहेको हुन्छ नेपालमा। के को लागि भन्दाखेरि इन्फ्लेसनरी प्रेसर अभोइड गर्नको लागि कसियसली युज गरिरहेको हुन्छ यो मोनिटरी फाइनेन्सिङ चाहिँ। यो कसले गर्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले मात्र गर्छ, होइन। त्यसै गरी अब अरू अरू पनि सोर्सेस हुन्छ, जुन भनेको फरेन ग्रान्ट्स, विदेशी अनुदान। अब नेपालले चाहिँ अब डिफ्रेन्ट इन्टरनेसनल डेभलपमेन्ट पार्टनर्सहरूबाट अनुदानहरू प्राप्त गर्छ। अनि यसले चाहिँ अब ऋण लिनुपर्ने आवश्यकताहरू चाहिँ घटाइरहेको हुन्छ। अनि सार्वजनिक।
ऋणको पनि बोझ कम गरिरहेको हुन्छ, होइन? अब अरू त्यस्तै गरेर सञ्चय कोष, अब रिजर्भ्सहरू पनि युज गर्न सक्छ। त्यो सबै चाहिँ के भयो त भन्दाखेरि हाम्रो बजेट डेफिसिटको, डेफिसिट फाइनेन्सिङको सोर्सेस र गभर्मेन्टले चाहिँ कसरी बजेट डेफिसिटलाई फाइनेन्स गर्छ त भनेको चाहिँ त्यो अन्तर्गत पर्यो, होइन? अब त्यसै गरी अब डेफिसिट फाइनेन्सिङको इम्प्याक्ट के छ त नेप्लिज इकोनोमीमा भन्नुपर्दाखेरि सुरुमा पोजिटिभ इम्प्याक्ट हेरौँ। Help finance infrastructure and development project। सुरुमा पोजिटिभ इम्प्याक्ट चाहिँ के छ त भन्दाखेरि डेफिसिट फाइनेन्सिङले के अलाउ गरिरहेको हुन्छ भन्दाखेरि गभर्मेन्टलाई फन्ड गर्नलाई लार्ज स्केल इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू, जस्तै कि अब रोडहरू भयो, अनि ब्रिजेस भयो, हस्पिटल्स, स्कुलहरू, होइन, त्यसलाई फन्ड गर्न हेल्प गरिरहेको हुन्छ। इमिडिएट रेभिन्यू इन्सफिसियन्ट हुँदा पनि हेल्प गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ अब लङ टर्म इकोनोमिक ग्रोथलाई अनि त्यसपछि पब्लिक सर्भिसहरूलाई चाहिँ इम्प्रुभ गरिरहेको हुन्छ, होइन? त्यसै गरेर अब रिकन्स्ट्रक्सनमा सपोर्ट गर्छ, इकोनोमिक रिकभरी, अब क्राइसिसहरूको बेलामा अनि इकोनोमिक डाउनटर्न्सको बेलामा पनि सपोर्ट गरिरहेको हुन्छ, होइन? अब in economic downturns, deficit financing helps the government quickly mobilize resources for reconstruction and recovery, economic recovery, होइन? जसले गर्दाखेरि चाहिँ सर्ट टर्म इकोनोमिक ग्रोथलाई पनि स्टिमुलेट गरिरहेको हुन्छ। त्यसै गरी अब नेगेटिभ इम्प्याक्ट के छ त भन्नुपर्दाखेरि excessive deficits increase money supply, causing inflation, होइन? सरकारले अब डेफिसिट कभर गर्न निरन्तर ऋण लिँदा वा पैसा छाप्दा चाहिँ अब मनी सप्लाई बढ्न सक्छ, होइन? जसले गर्दाखेरि गुड्स र सर्भिसेसको प्राइस बढाउँछ अनि इन्फ्लेसन लिड गरिरहेको हुन्छ। अब त्यसले के हुन्छ त भन्दाखेरि पर्चेसिङ पावर अफ मनीलाई चाहिँ रिड्युस गरिरहेको हुन्छ, होइन? त्यसै गरेर अब करेन्सी डिप्रिसिएसनलाई पनि लिड गरिरहेको हुन्छ, होइन? अब हाई डिफिसिटले चाहिँ देशको करेन्सी कमजोर बनाउँछ नि त, जसले गर्दाखेरि डिप्रिसिएसन देखाउँछ। त्यसै गरेर क्राउड आउट प्राइभेट इन्भेस्टमेन्ट भनेको चाहिँ सरकारले अत्याधिक ऋण लिँदा ब्याजदर बढ्न सक्छ, जसले गर्दाखेरि चाहिँ प्राइभेट बिजनेसेसहरूको लागि चाहिँ ऋण महँगो बनाउँछ, होइन? अनि त्यसको कारणले चाहिँ अब प्राइभेट इन्भेस्टमेन्टहरू पनि घट्छ र लङ टर्म इकोनोमिक ग्रोथमा चाहिँ नेगेटिभ इम्प्याक्ट पर्छ, होइन? अब अर्को त्यसै गरी अर्को पोइन्ट रहेको छ, rising public debt increases debt servicing burden, reducing spending on education and health। अब कन्टिन्युस डिफिसिट फाइनेन्सिङले सार्वजनिक ऋण बढाउँछ अनि समयसँगै सरकारको ठुलो हिस्सा चाहिँ डेप्ट सर्भिसिङमा खर्च हुन्छ, होइन? जसले गर्दाखेरि चाहिँ अब एजुकेसनल सेक्टर भयो, हेल्थ सेक्टर र सोसल सेक्टरमा चाहिँ खर्चहरू घटाइरहेको हुन्छ। नेपालको कन्टेक्समा चाहिँ के छ त, ट्रेन्ड के छ डेफिसिट फाइनेन्सिङको भन्नुपर्दाखेरि 1990s 2000मा चाहिँ आइएमएफ सपोर्टेड प्रोग्राम भएको थियो, जुनमा चाहिँ डिफिसिट चाहिँ रिलेटिभली कन्ट्रोल गरेको थियो। जिडिपीको 5 टु 6% मात्रै डेफिसिट देखिएको थियो, होइन? अब त्यो अवधिमा चाहिँ सरकारले अब वित्तीय अनुशासन पनि कायम गरेको थियो, खर्च पनि नियन्त्रण गर्यो अनि राजस्व सङ्कलनको सुधार गरेको कारणले बजेट घाटा चाहिँ जिडिपीको 5 टु 6%भित्र नै सीमित राख्न सफल भएको थियो, होइन? अब यसले चाहिँ अब अर्थतन्त्रलाई पनि स्थिर बनाउन सहयोग गरेको थियो त्यति टाइममा। अब पोस्ट 2015मा अर्थक्वेक अनि कोभिड-19ले गर्दाखेरि चाहिँ घाटाहरू बढ्दै गयो। 2015को भूकम्पपछि चाहिँ पुनर्निर्माण अनि राहत अनि पूर्वाधार विकासमा चाहिँ ठुलो खर्च गर्नु परेको थियो। त्यसपछि चाहिँ कोभिड-19को महामारीले स्वास्थ्य, सामाजिक अनि सुरक्षा र आर्थिक राहतका लागि अब सरकारी खर्चहरू अझै बढाइदियो। अनि त्यसको साथसाथै अब निर्वाचन कार्यक्रम पनि भयो। निर्वाचन खर्चले पनि बजेट घाटा चाहिँ बढाइदियो। अनि अब अहिले मिड मार्च 2025मा हेर्नु पर्दाखेरि पब्लिक डेप्ट चाहिँ 2.676 trillion देखिएको छ, होइन? अब कन्टिन्युस डेफिसिट फाइनेन्सिङको कारणले 2025 मार्चसम्म चाहिँ सार्वजनिक ऋण, पब्लिक डेप्ट चाहिँ 2.676 trillion पुगेको छ। अब जुन चाहिँ अब 5 वर्षमै करिब 135%ले चाहिँ बढेको हो। अब यो वृद्धि दर चाहिँ अब छिमेकी देशहरू, अब रिजनल पियर्सहरूको तुलनामा चाहिँ बढी भएकोले वित्तीय दबावहरू बढ्दै गएको देखिन्छ। अनि अब बढ्दो ऋणले चाहिँ अब ब्याज र अब मूलधन तिर्ने खर्चहरू पनि बढाइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ विकास खर्चका लागि उपलब्ध स्रोतहरू चाहिँ घटाइरहेको छ, होइन? अनि जसले के पनि देखाउँछ त भन्दाखेरि फिस्कल प्रेसरहरू पनि बढ्दै गइरहेको छ भनेर चाहिँ देखाइरहेको छ।